दिलीजी नमस्कार।
नमस्कार।
तपाईँ सामाजिक अभियन्ता, अहिले राज्यले सामाजिक अभियन्ताहरूलाई चाहिँ एकदम लगाम लगाउन खोज्दैछ। पछिल्लो समय रमा बस्नेतलाई पक्राउ पुर्जी जारी गर्यो भन्ने छ, यस विषयमा तपाईँको के धारणा छ?
यस्तो हो, सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरो के हो भने सामाजिक अभियन्ताको परिभाषा के, जस्तो मलाई पनि कतिपयले भन्नुहुन्छ हैन, र कतिपय अवस्थामा तपाईँको कस्तो छ भन्नुहुन्छ भने राजनीतिक विश्लेषक आदि इत्यादि, अब चाहिँ उहाँहरूलाई जे सजिलो लाग्छ त्यो हिसाबले चाहिँ मलाई चाहिँ चिनाउने गर्नुहुन्छ। तर जस्तो अब बस्नेत बहिनीको विषयमा चाहिँ मैले के भन्न चाहेँ भने यो एउटा चाहिँ तपाईँको चाहिँ छ नि भनाइ, घरै पिँडालु बनै पिँडालु ससुराली गए बाह्र हातको पिँडालु भने जस्तै जुन व्यक्तिको समर्थनमा उनले चाहिँ नि बोलिन्, के के गरिन्, लेखिन् ती नानीले होइन, उनलाई पनि साइबर ब्युरोको चाहिँ अब पत्र त्यो फेरि फोटोसहित चाहिँ प्रकाशित गरिरहेको छ साइबर ब्युरोले। अब मेरो विषयमा के हो भने तिनै व्यक्तिको विषयमा मैले चाहिँ विरोध गरेको थिएँ कि समर्थन गर्दा पनि चाहिँ तपाईँको साइबर ब्युरो अनि विरोध गर्दा पनि ब्युरो, यो यस्तो परिपाटीको चाहिँ मुलुकमा चाहिँ बिजारोपण भयो। त्यसो भए हुनाले सामाजिक अभियन्ता भन्ने सबैलाई मैले चाहिँ के आग्रह गरेँ भने त्यसको पनि एउटा निश्चित चाहिँ तपाईँको मापदण्ड होला नि त होइन, मापदण्ड हुन्छ, त्यसको दायरा हुन्छ।
एउटा दायरा हुन्छ, तर राज्यलाई एउटा प्रेसर चाहिँ छ नि त। जस्तो राज्यले पटक पटक फेसबुक र युट्युब दर्ता गर दर्ता गर भनेर भनिराखेको छ, दर्तै भएको छैन। फेसबुक युट्युब नेपाल सरकारमा दर्ता भएको छैन। अनि त्यसमै लेख्यो, त्यसमै बोलेको आधारमा चाहिँ राज्य चाहिँ कारवाही गर्न चाहिँ हतार गर्नु राज्यको हतार हुँदैन।
अरू काम केही छैन नि के गरोस् त बिचरा, राज्य भन्दा नि सरकार भनौँ न, अरू कामै केही छैन। अनि के गर्ने भन्दाखेरि कसले के लेख्यो कसले के बोल्यो हाम्रा विरुद्धमा साइबर लगाइहाल्ने, प्रहरी पठाइहाल्ने। अरू रचनात्मक कार्य गर्नको निम्ति त त्यो किसिमको चाहिँ कार्ययोजना हुनु पऱ्यो नि त सरकारसँग। त्यो त मैले त देखाएको छैन, तपाईँले देख्नु भएको छ भने कृपया मलाई पनि देखाइदिनुहोस्।
यही सन्दर्भमा अर्को कुरा जोडेँ। सामाजिक सञ्जालमा पछिल्लो चरण वामदेवले बोलेको कुरा अगाडि आइरहेछ। वामदेवले खर्च जुटाउन सांसद हुने भन्ने अभिव्यक्ति बारे के भन्नुहुन्छ तपाईँ?
वामदेव बिचरा ती सोझा मान्छे, सोझै हुने, म चाहिँ सोझै भन्छु वामदेवलाई, किनभने उनले चाहिँ नि यो अहिलेको चाहिँ नि तपाईँको राजनीतिको जुन अराजकताको जुन पराकाष्ठा छ नि हो, त्यसमा एउटा इमान्दारिताको खडेरी परेको बेला वामदेवजीले सत्य बोलेका छन् कि अन्त सदनमा के का लागि जाने, खर्च चाहिएन। अनि देश बनाउन जनतालाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जनताको चाहिँ आर्थिक स्तर चाहिँ उँभो लगाउन त्यसको लागि कहाँ गयो हुन् त?
सदन जाँदा फाइदा हुने,
त्यो वामदेव गौतमले बिचरा त आफ्नो लागि मात्रै भने होइन कि, सम्पूर्ण चाहिँ तपाईँको के छ भने त्यो सदनका सदस्यहरूलाई नै व्यङ्ग्य गरे हो वामदेवले। अब तपाईँलाई सुन्नुहोस्, किसुनजीले एकपल्ट चाहिँ विजय कुमार नै जस्तो लाग्छ मलाई, नेपाल टेलिभिजनमै जस्तो लाग्छ है, तपाईँ सदन किन जानुहुन्छ भन्दाखेरि भोड्काको चाहिँ क्वार्टरै अगाडि थियो, बोतलै अगाडि राखेर यो आउने यो किनेर खाने पैसा आउँछ नि, त्यो भए हुनाले म सदन जान्छु भनेको तपाईँहरूलाई कतिको स्मरण छ?
सदनमा जाँदाको फाइदा।
वामदेवले त्यसको पुनरावृत्ति मात्रै गरे हुन् कि वामदेवलाई यसमा गाली गर्नुपर्ने उ गर्नुपर्ने म केही कारणै देख्दिनँ। व्यवस्थापन चाहिँ वामदेवको पनि गर्नु पर्थ्यो। र अहिले चाहिँ तपाईँको के छ भने वामदेव गौतम जतिको चाहिँ व्यक्तिले चाहिँ यो अहिले बोलेको उहाँलाई एउटा कुण्ठा पनि हो कि। किन कुण्ठा हो भन्दाखेरि उहाँ चाहिँ भनेको विगतमा चाहिँ माधव नेपालसँगको चाहिँ नजिक होइन, अनि पछिल्लो समयमा चाहिँ नि उहाँले चाहिँ गुट बदलेर केपी शर्मा ओलीको गुटमा आउनुभयो नि त। राष्ट्रपति दिन्छु भनेको थियो कि ओलीले, अब के दिन्छु त्यो वामदेव आफै जानुन्, ओली आफैले जान्ने कुरा हो। नमिठो धोका पायो नि वामदेवले चाहिँ नि ओलीलाई चाहिँ नि त्यो भ्रिकुटी मण्डपको चाहिँ अधिवेशनमा अथवा संसदीय दलको चाहिँ निर्वाचनमा सहयोग नगरे भए केपी ओलीको अहिलेको यो जुन एउटा छ नि नेकपा एमाले जस्तो चाहिँ एउटा सङ्गठित चाहिँ पार्टीको अध्यक्ष र प्रधानमन्त्री बन्ने ढोका पनि बन्द हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर वामदेवले नमिठो धोका पायो ओलीसँग। विगतमा चाहिँ प्रचण्डले पनि धोका पाएकै हो अढाई अढाई वर्षमा, र वामदेवलाई पनि चाहिँ धोका चाहिँ ग्रेड दिएकै हो ओलीले। यो अहिले पश्चाताप होला कि।
हो, यो सँगै माओवादीको कुरा गर्नुभयो। देश बनाउन माओवादीलाई फेरि एकपटक बहुमत दिनुपर्छ भन्दै प्रचण्डले हिँडिराखेका छन्।
नारायण काजीले पनि भन्दै थिए,
नारायण काजीले पनि भने।
पहिले पनि उहाँहरूले धेरैचोटि सत्ता चलाउन पाइसक्नु भएको छ, फेरि उहाँहरूले देश बनाउन माओवादी नै चाहिन्छ भन्नुको रहस्य के छ यसमा?
यस्तो छ, जस्तो बहुमत चाहिँ चाहियो भन्ने कुरो जुन उहाँहरूले अपिल गर्नुभयो, जनतालाई आफ्ना चाहिँ अपिल गर्न पाइन्छ है जनतासँग। हामी नेता हौँ, हामीले चाहिँ जनतासँग चाहिँ तपाईँको के छ भन्दाखेरि अपिल गर्नु भनेको चाहिँ राजनीतिमा त्यो गलत चाहिँ म भन्दिनँ। तर माओवादीको चाहिँ अहिले के वाइसिएल पनि बिउताएको के के भनिएको छ नि त। मैले वाइसिएलका चाहिँ नेता कार्यकर्ताहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहेँ भने सबैभन्दा पहिले नारायण काजी प्रचण्ड जसले चाहिँ हामीलाई बहुमत चाहियो भनेर भनिराख्नु भएको छ नि, उहाँहरूलाई थपक्क चाहिँ च्याप्प समातेर कर्याप पारेर पाटन अस्पतालमा मानसिक एकपल्ट चाहिँ स्वास्थ्य परीक्षण चाहिँ गराउन म विनम्रतापूर्वक अनुरोध गर्दछु।
योभन्दा फेरि उहाँहरूको अपमान गरे जस्तो हुँदैन, मानहानि हुँदैन?
है, यो त अपमान होइन नि त, मानहानि हुँदैन। यो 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 त चाहिँ तपाईँको चाहिँ के छ भने यतिको त चाहिँ म दायरामा रहेरै बोलेको छु नि त। किन मैले यो भनिरहेको छु भन्दाखेरि जस्तो अहिलेको चाहिँ नि तपाईँको चाहिँ संविधानले जुन चाहिँ निर्वाचन प्रणाली चाहिँ अख्तियार गरेको छ नि त, त्यो हिसाबले बहुमत कसको कुन पार्टीको पुग्छ? पुग्दै पुग्दैन नि।
गृहमन्त्रीबाट
सुन्नु न, अब यहाँनिर कस्तो छ भन्दाखेरि बहुमत कसै कुनै दलको आउँदैन कि। जस्तो 64मा प्रत्यक्ष मात्रै थियो भने
माओवादीको दुई तिहाई हुन्थ्यो,
माओवादीको चाहिँ दुई तिहाई होइन, त्यो बहुमत चाहिँ हो।
बहुमत हुन्थ्यो लगभग।
प्रत्यक्षमा त बहुमतै हो नि, करिब करिब झन्डै दुई तिहाईको हाराहारीमा पुगेको पार्टी हो नि। अब यो समानुपातिक घुसाइदिएका छन्। अनि कसैको पनि तपाईँको कुनै पनि हिसाबले चाहिँ के छ कि जनता नै खोलो पहिरो चाहिँ लागेर चाहिँ हाल्नु पर्यो। त्यो हुँदा पनि होइन होइन, मैले के भनिरहेको छु भने जस्तो मानसिक अस्पतालमा स्वास्थ्य परीक्षण गरौँ भन्नुको कारण चाहिँ के हो, किनभने उहाँहरूले संविधान संशोधन गर्नुभएको छैन र यो चाहिँ नि तपाईँको चाहिँ प्रणालीले बहुमत कसैको पुग्दैन।
के हो त त्यसको विकल्प के हो त? संविधान परिवर्तन भन्न खोज्नु भएको?
अनि यो जान्दा जान्दै यतिको चाहिँ तिन तिनपल्ट प्रधानमन्त्री भइसक्यो, पटक पटक चाहिँ मन्त्री भइसक्यो, नारायण काजी श्रेष्ठ तिन तिनपल्ट प्रधानमन्त्री भइसक्यो चाहिँ प्रचण्डले बुझेको छैन यो कुरो। अनि संविधान संशोधनको चाहिँ तपाईँको चाहिँ कुरा एकातिर, काम अर्कोतिर। अनि यही चाहिँ तपाईँको चाहिँ निर्वाचन प्रणाली अन्तर्गत अनि बहुमत चाहिँ कहाँबाट पुग्छ? अनि यस्तो अभिव्यक्ति दिनेलाई होइन, अनि मानसिक अस्पतालमा चाहिँ स्वास्थ्य परीक्षण गराउनदेखि बाहेक अर्को विकल्प के छ तत्कालको लागि ल भनिदिनुहोस् त।
पछिल्लो चरणको विषयमा
र जस्तो एउटा कुरो, अनि हामी चाहिँ जनता चाहिँ जो छौँ नि, अनि हामी चाहिँ फुटबल मैदानका के फुटबल मात्रै हौँ त? ओली पनि अब बहुमत ल्याउँछौँ अब 84मा भन्छन्। अब काङ्ग्रेसको त चाहिँ धेरै बोल्दैनन् पनि उनी, तैपनि केही केही चाहिँ नेताहरूले अब त हाम्रो पालो हो, हामीले बहुमत ल्याउँछौँ भन्छन्। बहुमत कसैको आउँदैन भन्ने जान्दा जान्दै यी जसले चाहिँ बहुमत चाहिँ नि हामीले ल्याउँछौँ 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 भनेका छन् नि, हो यी सबैलाई चाहिँ के छ भने पाटन अस्पतालमा राम्रो त्यहाँको चाहिँ नि अनुभव प्राप्त चाहिँ तपाईँको चाहिँ नि त्यो मनोचिकित्सक हुन्छ नि, परामर्श दिएर उपचार गर्न चाहिँ जरुरी चाहिँ मैले देखेको छु।
माओवादीले पछिल्लो चरण गृहमन्त्रीको राजीनामा माग गर्दै गर्दाखेरि एकाएक पछि हट्नुपर्ने परिस्थिति आयो। यसको कारण, यसको पछिल्लो कारण के छ? खासमा अग्निको मुद्दासँग साटफेर गरेका हुन्?
होइन, यिनीहरू त जे पनि गर्छन् आफ्नो चाहिँ नि होइन स्वार्थपूर्तिका लागि। तर मुख्य कुरो के हो भने जस्तो नैतिकताको आधारले भनेर चाहिँ जुन विपक्षीहरूले भनिरहेछन् नि त, अब अहिले चाहिँ नि प्रचण्डकै कुरा गर्न, राजीनामा गृहमन्त्रीले त उहिले नै दिनुपर्थ्यो, दिनैपर्छ भन्ने हिसाबले अगाडि बढेका प्रचण्ड अहिले दिनु पर्दैन भन्ने अवस्थामा पुगेको चाहिँ देख्यौँ होइन। अब त्योभन्दा पनि अर्को घातक चाहिँ फेरि अहिले रासोपामा छ कि
मैले त्यही जोड्दै थिएँ, रासोपाले पनि अब मानव तस्करी भनेर भनिराखेको छ। अब भन्न मिल्छ मिल्दैन प्रमाणित अपुष्ट कुराको पछाडि, तर मानव तस्करी भयो त्यसकारण गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर बजेट विषयमा छलफल हुँदा हुँदै पनि सदन अवरुद्ध गरिराखेका छन्। अवरुद्धै त भएन, तर उनीहरू विरोध गर्दा गर्दै पनि सदन चल्न सुरु भइसकेको छ।
ह्याकुलाले मिचेर लगे भन्ने कुराहरू आयो होइन।
हो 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 हो, यो विषयमा केही कुरा।
होइन यस्तो छ नि त, जस्तो रासोपाले आफ्नो खुट्टामा आफै बञ्चर बाँध्दैछ, यो कुरो चाहिँ हामीले प्रश्न बुझ्नुपर्छ है। जस्तो मानव तस्करकै विषयमा चाहिँ नि तपाईँको चाहिँ ठिक छ, छानबिन समिति बनाउने भन्छन्, मलाई यति हाँस उठ्छ। सदनमा भनेको त्यो छानबिन समिति गठन गर्ने नै होइन भने कि सम्बन्धित निकाय छ नि त, कसले मानव तस्कर गरौँ, जस्तो प्रहरीकै चाहिँ तपाईँको चाहिँ विभिन्न ब्युरोहरूले चाहिँ काम गरिराखेका हुन्छन् होइन। त्यो हिसाबले चाहिँ के छ भने प्रहरीलाई यसमा चाहिँ अगाडि बढ्न दिने हो। त्यो चाहिँ प्रहरीलाई चाहिँ के छ भने आफ्नो चाहिँ कार्यकर्ता आफ्नो चाहिँ तपाईँको चाहिँ गोजीमा राख्नुपर्छ भन्ने चाहिँ तपाईँको दरिद्र सोचबाट ओतप्रोत भएका छन् नि त हाम्रा चाहिँ भनिएका यी नेताहरू पनि। अनि अख्तियारलाई पनि अगाडि बढ्न नदिने, अरे प्रहरीलाई पनि अगाडि बढ्न नदिने, अनि समिति बनाउने। समिति भनेको त कानुन निर्माण गर्ने थलो हो नि त तपाईँको सदन भनेको त समिति उपसमितिको जरुरी नै छैन, समिति अलरेडी त्यहाँ भइरहन्छन्। त्यो समिति अन्तर्गत उपसमिति पनि चाहिँ तपाईँको गठन गर्ने हो। तर मानव तस्कर जस्तो जघन्य अपराधमा चाहिँ कोही व्यक्ति चाहिँ तपाईँ मुसिन्छ भने चाहे त्यो गृहमन्त्री होस्, चाहे चाहिँ प्रधानमन्त्री, चाहे सभामुख, चाहे राष्ट्रपति, चाहे जो कोही होस् न, मानव चाहिँ तपाईँको चाहिँ तस्कर गर्ने, मानव चाहिँ तपाईँको चाहिँ बेचबिखनमा चाहिँ संलग्न हुने भनेको त त्यो जघन्य अपराध हो नि त। त्यो जघन्य अपराधलाई राज्यको कुन चाहिँ निकायले चाहिँ तपाईँको चाहिँ छानबिन गरेर चाहिँ कारबाहीको दायरामा ल्याउने? हाम्रा निकायहरू चाहिँ स्वतन्त्र र निर्भीक ढङ्गले काम गर्न सक्छन् छन् त, त्यो त देखिएन नि त। हो, त्यो भए उनीहरूले राष्ट्रपाले चाहिँ त्यहाँ समिति गठन गरौँ भने हो, मलाई जहाँसम्म लाग्छ। तर यिनीहरूले नराम्रो गरी अब यो प्रकरणमा फेरि रवि र चाहिँ तपाईँको चाहिँ इन्दिरा राणालाई डुबाउने भए र पार्टी पनि सिद्ध्याउने भए। यो यिनीहरू चाहिँ अहिले यो क्षणिक चाहिँ तपाईँको चाहिँ जनताको सहानुभूति बटुल्न र सस्तो लोकप्रियता चाहिँ तपाईँको आर्जन गर्नको लागि यिनीहरू चाहिँ सदन अवरुद्ध गर्ने, हाँगा उङ्गा डाङ्गा डुङ्गा गरेका छन्। तर होइन, तर कालान्तरमा यसले त नराम्रो चाहिँ धक्का दिन्छ नि।
एउटा विषय छ, 52 जना संवैधानिक नियुक्तिको विषयमा सर्वोच्चले फैसला गर्दैछ। त्यो फैसला उल्ट्याउँदाखेरि चाहिँ संवैधानिक परिषदमा बहुमत नपुग्ने भएर नियुक्ति फेरि रोकिने परिस्थिति छ। त्यसकारण उपसभामुखलाई जसरी पनि हटाउनुपर्छ भन्ने ढङ्गले सत्तापक्ष लागिरहेछ भन्ने कुरा बाहिर आएको छ।
होइन, उनको पनि त उनकै लेटर हेडमा यो त आरोप होइन नि त हामीले लगाएको। अनि संयुक्त राज्य अमेरिका त्यो प्रकरण चाहिँ त्यो खोतल्ने हो भने के हुन्छ इन्दिराको हालत उपसभामुखको? यो राष्ट्रपाका चाहिँ यो नेता कार्यकर्ताले किन बुझिरहेको छैनन्? त्यही भएर यी उडनठेउला उडनठेउलीहरू चाहिँ आउने चाहिँ त्यो सदनमा चाहिँ तपाईँको तमासा मात्रै देखाउने काम गरिरहेछन् कि। यसले चाहिँ भोलिका दिनमा चाहिँ हाम्रो पार्टी र हाम्रा चाहिँ तपाईँको नेताहरूप्रति चाहिँ गम्भीर के असर पर्छ? यिनीहरू त तत्कालीन क्षणिक मात्रै हेरिरहेको छ नि त, दीर्घकालीन चाहिँ तपाईँको असर के पर्छ भन्ने सोच्नु पर्दैन। सदनको चाहिँ गरिमामय सदनको चाहिँ सदस्य भइसके पछाडि।
यही सदन अवरुद्ध गर्ने अर्को पार्टी राप्रपा पनि थियो। अब राजेन्द्र लिङ्गदेन सदन चाहिँ जबरजस्ती चल्न सुरु गरिसके पछाडि बहिष्कार गरेर बाहिर निक्लिए। यसले राप्रपालाई कहाँ पुर्याउँछ?
कृपया है, मैले हातै जोडेँ, मलाई यो यी मण्डलहरूको झुन्डको विषय मलाई केही बोल्नु नै छैन। मलाई बोल्नु छैन।
मण्डले
यो पनि खिया लागे मण्डलहरूको बारेमा मलाई चाहिँ यो व्याख्या विश्लेषण गर्न जरुरी छैन कि।
46 साल अगाडि चाहिँ मण्डले भनिन्थ्यो, त्यहाँदेखि पछाडि चाहिँ राजा ल्याउने अभियानमा काहीँ न काहीँ तपाईँ पनि जोडिनु भएको थियो।
चरित्र
के छ अहिलेको परिस्थिति?
होइन, होइन जोडिएको सुन्नु न, मैले के भने जस्तो यिनीहरूले त चाहिँ तपाईँको चाहिँ यी त जस्तो म कम्युनिस्टलाई नेपालमा विशेष गरी कम्युनिस्ट छैन यी ठग्निस्ट भन्छु नि, त्यस्तै यो राप्रपा होइन कि यो खाप्रपा हो।
राप्रपाको मुद्दा पनि राजा ल्याउने, तपाईँको मुद्दा पनि राजा ल्याउने हुँदा त मुद्दामा त काहीँ न काहीँ मिले जस्तो देखिएन र?
होइन, एकछिन एकछिन होइन, कहाँ मिल्दै मिल्दैन। यिनीहरू चाहिँ नि तपाईँको के छ भने बडा चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि धोकेबाज रहेछन्, भयङ्कर धोकेबाज। यिनीहरू भनेको शल्य रहेछन् कि
भनेको तपाईँलाई धोका दिए कि राजालाई धोका दिए भन्ने कुरा हो।
होइन, सिङ्गो मुलुकलाई धोका दिने। यहाँ व्यक्तिका पछाडि किन लाग्ने? व्यक्तिसँग त सरकारको विषय नै भएन नि। व्यक्ति भने तपाईँ हामी अस्थायी हौँ, यो मुलुक भनेको थायी हो नि त।
तपाईँ चाहिँ राजा ल्याउने पक्षमा हो कि यो विषयमा?
होइन, मुलुकमा राजा राष्ट्रता पुनर्स्थापना भएन यो मुलुक त खरानी हुन्छ, मैले चाहिँ बारम्बार भनेकै मान्छे हुँ। तर जसले चाहिँ तपाईँको सडक पनि तताउँछु, सदन पनि तताउँछु, हामी चाहिँ अब निर्णायक चाहिँ आन्दोलन गर्छौँ भनेर जनतालाई चाहिँ तपाईँको सिफलमा सिद्रा सुकाए जस्तो त्यो सुकाउने चाहिँ अधिकार यी खिया लागेका मण्डले चरित्र भएकाहरू यी चाहिँ तपाईँको चाहिँ यो हिजडा नपुंसक भन्दाखेरि अहिले के कता मानहानि मुद्दा लाग्ला, मैले चाहिँ विनम्रतापूर्वक माफी मागेर चाहिँ मैले चाहिँ भनिरहेको छु होइन। यस्ता यी नपुंसकहरूको झुन्डले चाहिँ न राजा ल्याउँछन् न यिनीहरूले ल्याएको भरमा राजा आउँछन्। यी भनेको चाहिँ तपाईँ मैले भने नि राप्रपा होइन थाप्रपा हो भनेर बुझ्न जरुरी छ कि। ए थाप्रपा नि खाप्रपा, खाप्रपा पाए खाइहाल्ने, तपाईँको पनि पाए खाने, प्रचण्डको पनि त भाग खान गए होइन नि मण्डलीहरू। त्यसो भए हुनाले मैले हेर्नुहोस् अहिले पनि चाहिँ मैले विनम्रतापूर्वक के आग्रह गर्न चाहेँ भने बरु म अहिलेको चाहिँ तपाईँको चाहिँ प्रचण्डको चाहिँ बरु म विश्वास गर्न सक्छु है।
यी जति कुरा
त्यसो भए हुनाले मलाई अब आइन्दादेखि चाहिँ मलाई यी खिया लागेका मण्डलहरूको झुन्डको बारेमा कुरा नगर्नुहोस्। यी जस्तो चाहिँ धोकेबाज, यी जस्तो बैमान प्रचण्ड पनि होइनन्, ओली पनि होइनन्, तपाईँको चाहिँ बाबुराम भट्टराई पनि होइनन्, देउवा पनि होइनन्, अरू कोही पनि होइनन्। यदि चाहिँ धोकेबाजहरूको चाहिँ झुन्ड छ भने त्यो राप्रपाको झुन्ड के अरे खाप्रपाको झुन्ड हो। एक दुईजना अपवाद अलिकति त्यहाँ कोही गतिला होलान् बिचरा, तिनीहरू पनि अब चाहिँ यिनीहरूको कारणले गर्दा उनीहरूको पनि चाहिँ चरित्रमा चाहिँ यहाँ प्रश्न चिन्ह चाहिँ खडा भयो कि।
यो परिस्थिति
नराम्रा होइनन्, राम्रा पनि छन्, तर के भयो भन्दाखेरि नेतृत्व नै तपाईँको कस्तो भयो भनेदेखि चरित्र देखाइहाल्यो।
भन्नु न।
यो जनमानसमा सुन्नुहोस्, अब सुन्नु न,
त तपाईँ आफै भन्नु न, जनतामा एउटा जुन चाहिँ नि जोस जाँगर उत्साह उमङ्ग भएर चाहिँ नि आएछ नि,
मरेर गएको छ जनतामा चाहिँ उत्साह उमङ्ग मरेर गएको छ।
अनि मरेर यिनीहरूको कारणले मऱ्यो नि त।
कारण कसको कारण हो?
कारण यही खिया लाग्यो मण्डलीहरूको।
मण्डलले मात्रै हो र 46 साल पछाडि त खासमा मण्डलले नै त सरकारको नेतृत्वमा छैनन् नि त।
होइन, चरित्र मण्डलीको एकपल्ट बृहत् नेपाली शब्दकोशमा खोज्नुहोस् होइन, त्यहाँ के बुझ्नुहुन्छ तपाईँले? अहिले त सजिलो पनि छ नि, फोनमै चाहिँ नि तपाईँको चाहिँ नि त्यो के एआई के के भन्छ नि, जिपिटी च्याटमा चाहिँ गएर सोध्नुहोस् न, भनिदिइहाल्छ नि। अहिले त सजिलो पो छ त,
62-63 को आन्दोलन पश्चात भनेको 20 वर्षको अन्तरालमा त मण्डलीहरू सत्तामा छैनन्,
कसले भन्नु छैन?
नेतृत्वमा छैनन्। नेतृत्वमा भएका त यी शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली नै हुन्।
होइन तपाईँको गच्छे अनुसार त भाग पाएकै छ नि त। प्रचण्डको चाहिँ नि क्याबिनेटमा तपाईँले भने व्यक्ति जो चाहिँ नि खाप्रपाको अध्यक्ष उप तथा ऊर्जा खाना गए होइन, यी मण्डलीहरू चाहिँ को चाहिँ तपाईँको चाहिँ कहिले चाहिँ यिनीहरू चाहिँ सरकारबाट चाहिँ बाहिर छन् त्यो भनिदिनु न मलाई।
यही विषयमा आम मान्छेलाई चाहिँ फ्रस्ट्रेसन जस्तो देखिएको छ।
होइन यी होइन म कृपया है सुन्नु न, अब यिनीहरूबाट सम्भवै छैन।
यसबाट निकाल्नलाई के हो उपाय खासमा?
र मलाई चाहिँ धेरैले सोध्नुभयो, मलाई अबदेखि नसोध्नु पनि।
को हो त अबको सम्भावित पर्सन भनेको को, सम्भावित व्यक्ति को हुन सक्छ?
अब मलाई के थाहा छ भने मैले चाहिँ बुझेअनुसार है, मेरो भित्री चाहिँ तपाईँको चाहिँ नि इन्द्रियले नि के भन्छ भने छैटौँ इन्द्रिय भन्छन् नि, पाँचवटा छँदैछ, छैटौँ इन्द्रियले मलाई के भन्छ भने राजा जुन हिसाबले सर्लक्क वनवास लागे, राजसंस्था नेपालमा पुनर्स्थापना हुन्छ या हुँदैन भन्ने कुरो चाहिँ नेपालमा राजा ज्ञानेन्द्रदेखि बाहेक तेस्रो व्यक्तिलाई दोस्रो व्यक्तिलाई थाहा छ जस्तो मलाई लाग्दैन।
छैटौँ।
समयले नै चाहिँ तपाईँको चाहिँ के छ भने दरबार छाड्ने चाहिँ वातावरण तयार भयो मुलुकमा, र समयले नै चाहिँ तपाईँको चाहिँ दरबार प्रवेश गराउँछ भन्ने आत्मविश्वास चाहिँ ममा छ। र यी मण्डलीहरूको चाहिँ बैशाखी टेकेर राजा चाहिँ आउँदैन, यो चाहिँ कन्फर्म हो।
अब पछिल्लो चरण चाहिँ सबै प्रदेश केन्द्रदेखि प्रदेशसम्म बजेट आइसकेको छ। बजेटमा चाहिँ यस्तो प्रवृत्ति देखिएको चाहिँ खर्च नगर्ने र अघिल्लो बचेको खर्चलाई फेरि आम्दानी भनेर नयाँ बजेट सिर्जना गर्ने परिस्थितिले देश उँभो लाग्छ, विकास हुन्छ भन्ने लाग्छ।
अझ त गर्छु भनिरहेको छन्, गरिरहेछन् नि त। जुन चाहिँ नि अहिले तपाईँको चाहिँ बजेटको जुन तपाईँले चाहिँ कुरा गर्नुभयो नि, कहाँ के गर्ने भन्ने नै थाहा छैन कि। जस्तो अब यो मैले भने होइन, यो सदनमै कुरो उठ्यो नि त। अनि कोही चाहिँ पावरमा छ, मन्त्री अर्थमन्त्री अनि फलानु ढिस्कानु यो पावरका मान्छेलाई चाहिँ उसको जिल्लामा चाहिँ अर्बौँ अर्बका बजेट, अनि हामीलाई चाहिँ यहाँ चाहिँ 5 करोडको पनि चाहिँ नदिने आयोजना भनेर चाहिँ त्यो चित्त दुखाएको त चाहिँ माननीयहरूको सुनिराख्नु भएको छ तपाईँले। त्यसो भए हुनाले यो परिपाटी नै गलत भयो। जस्तो अब अहिले चाहिँ के छ भन्दाखेरि यो बजेटको जुन यो सत्र छ नि, फिस्कल इयर भन्छौँ नि, आर्थिक वर्ष पनि अब चाहिँ हामीले त यसो विचार गर्नु अनुभवले सिकाउनु पर्ने हो नि त, तर यिनीहरूलाई कहिल्यै सिकाएन। यो असार साउनको चाहिँ जुन छ नि हिलाम्मे, असार साउनलाई चाहिँ तपाईँको चेन्ज गरेर पुस माघतिर चाहिँ तपाईँको चाहिँ नि आर्थिक वर्ष त्यसरी चाहिँ पुर्याउनु पर्ने हो कि। अहिले हेर्नु तपाईँ यहाँ निस्किनु त सडकमा हेरी नसक्नु जात्रा छ नि त। बिचरा चाहिँ के छ भने सडक विभागले अथवा चाहिँ स्थानीय निकायले सर्लक्कसँगले चाहिँ कालोपत्र सडक बन्छ, टायल लगाउने हो कि मार्बल लगाउने हो कि के के हो, एकदम सफाचट हुन्छ। सुक्न त दिनुपर्छ नि त सिमेन्ट, हो कि होइन भन्नु त, अलकत्रा सुक्न समय त दिनुपर्छ नि। तपाईँलाई अब हिँड्नु न, कति उदाहरण कतिवटा चाहियो। अनि त्यो चाहिँ के छ भने हप्ता 10 दिन नभइकन सर्लक्कसँगले चाहिँ के छ भन्दाखेरि हिउँ पाइप राखिदिने अरे, ढलको चाहिँ म्यानेज गर्नु पर्यो अरे। पहिले चाहिँ सडक बनाउनुभन्दा अगाडि कुन कुन निकायका के के छन् त त्यो भूमिगत रूपमा चाहिँ तपाईँको चाहिँ होइन राख्नुपर्ने। अनि त्यो राखिसके पछाडि सर्लक्क चाहिँ सडक बनाउँदा हुन्छ नि। समन्वयको अभाव छ। र चाहिँ यो असारे विकास भनिन्छ, यो मानिसहरूलाई कस्तो चाहिँ, मानिसहरूलाई भन्दा विशेष जनताको त के दोष होइन, नेतृत्व पङ्क्तिलाई कस्तो हो भने बिकाउ चाहियो कि विकास, टिकाउ होइन नि त। त्यहाँ कता खोटाङ कि ओखलढुङ्गा जोड्ने त्यो बेली ब्रिज हुन्छ नि,
बेलब्रिज भत्किएको ताप्लेजुङ जोड्ने, पाँच थर ताप्लेजुङ
अब त्यहाँनिर चाहिँ त्यो भाँचियो होइन, त्यो घाइतेको पनि मृत्यु भएछ हेर्नुहोस् है।
भाँचिएको।
भनिसके पछाडि यो कस्तो खालको विकास हो यो, जहाँ पनि चाहिँ तपाईँको जनता नै घाटमा पर्नुपर्ने कारण के? कतिपय समयमा त कतिसम्म चाहिँ नि यहाँ आए समाचारहरू भन्दाखेरि 1 लाखको चाहिँ कलभर्ट कुनै ठाउँमा बन्यो, मन्त्रीलाई चाहिँ हतार दरिबिन काट्न र दुई चारवटा क्यामेरा लिएर त देखाउनु पर्यो त विकास गरेछ फलानु मन्त्रीले। 6.5 लाखसम्म चाहिँ हेलिकप्टरको भाडा तिरेर चाहिँ 1 लाखको चाहिँ कलभर्ट उद्घाटन गर्न जाने यस्ता चाहिँ स्ट्यान्डबाजहरू यो देशका चाहिँ नेतृत्वमा इस्टाब्लिस भएका छन्। अनि समृद्ध नेपालको चाहिँ नि परिकल्पनामा नेपाली जनता बाँच्नुपर्ने, यो सही छैन मेरो लागि चाहिँ।
ठिक छ, हामी नेपालदेखि एकछिन बाहिर जाउँ। भर्खरै भारत र पाकिस्तानको युद्ध लगभग लगभग सुरु भइसकेको थियो, सुरु हुन नपाउँदै अन्त्य भयो।
होइन, हात हालहालको स्थिति थियो भन्नुभएको थियो प्रधानमन्त्रीजीले, मैले आरोप लगाएको होइन।
त्यो युद्ध नीतिमा एउटा कुरा, राफेल वर्ल्डमा कहिले हार्दैन भन्ने राफेललाई पाकिस्तानले झारिदिइसकिसके पछाडि रातारात युद्ध अन्त्य भएको भन्छन्।
त्यो त यस्तो भयो नि त, जस्तो चिनिया जुन अहिले आधुनिक प्रविधि जुन आएको छ नि त, त्यो तपाईँले रामायणमा सुन्नु भएको थियो, दशरथले चाहिँ ऊ सुनेको थियो अरे चाहिँ तपाईँको चाहिँ मृगले पानी खाएको जस्तो आवाज आयो अरे, श्रवण कुमारले चाहिँ त्यो पानी त्यो लोटामा भर्दाखेरि अनि त्यो लक्ष्यभेदी बाण थाहा छ तपाईँलाई?
युद्धक विमान लक्ष्यभेदी
लक्ष्यभेदी चाहिँ बाण हानेपछि श्रवण कुमार त मऱ्यो नि त। अनि पुत्र वियोगमा त पनि मर भनेर चाहिँ अब बाबाआमा अन्धा बाबाआमाले चाहिँ तपाईँको श्राप दिएको चाहिँ रामायणमा हामी सुन्छौँ, पढ्छौँ।
छ, कथा छ।
हो, अहिले चाहिँ अत्याधुनिक प्रविधि भनेको राफेल, त्यो तपाईँको चाहिँ त्यो फाइटर जुन हो नि त, अहिलेसम्मको अत्याधुनिक भनिएको थियो। सन् 2019देखि लगभग लगभग चाहिँ तपाईँको चाहिँ 86% जति हतियारहरू जुन छ नि अत्याधुनिक हतियार चिनमा निर्मित चाहिँ पाकिस्तानले खरिद गरेको छ है। ऊ आफ्नो रणनीतिक साझेदार पनि भएको छ। अब चिनले के गरिदियो भने त्यो लक्ष्यभेदी बाण भने जस्तै राफेल कहाँबाट उड्यो त? उसले त साउन्ड सुन्ने हो नि त। साउन्ड सुनेका भरमा मार हान्न सक्ने चाहिँ तपाईँको चाहिँ उसले चाहिँ त्यो किसिमको चाहिँ हतियार चाहिँ के छ भन्दाखेरि विकास गरिसकेको छ। लडाइँ चाहिँ हप्ता 10 दिन मात्रै चाहिँ तपाईँको अरू लम्बिएको थियो भने नि कहाँ प्रयोग गर्नै पाएन नि।
जस्तो अहिले पछिल्लो
चिनको जुन प्रविधि छ नि त्यो प्रयोग गर्न पाएन नि त पाकिस्तानले भारत विरुद्ध लडाइँ रोक्यो। यदि चाहिँ नि हप्ता 10 दिन अरू चाहिँ लडाइँ चल्या भए चिनको चाहिँ तपाईँको चाहिँ हारालो हुन्थ्यो अहिले संसारभरिका राष्ट्रहरूले, ल तपाईँको प्रविधि हामीलाई चाहियो, कति पैसा पर्छ। धन्न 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 है हाम्रा चाहिँ नि छिमेकी राष्ट्रहरू धन्न चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लडाइँ अन्त्य गर्न तयार भए।
चरण इरान र
यो एउटा सुखद पक्ष पनि हो कि लडाइँले चाहिँ तपाईँको के छ भन्दाखेरि सकारात्मक भन्दा पनि नकारात्मक चाहिँ तपाईँको चाहिँ के छ भने ऊर्जा खर्च हुन्छ कि। अब कहाँ चाहिँ मान्छेको चाहिँ तपाईँ ज्यान जाने चाहिँ सारा चाहिँ भौतिक संरचना ध्वस्त हुने, त्यसले त मानव जातिलाई नै के छ भन्दाखेरि तपाईँको दानवको रूपमा चाहिँ तपाईँको चाहिँ व्याख्या गर्ने चाहिँ पछिका पुस्ताले चाहिँ त्यसरी व्याख्या गर्छन् नि।
ल अहिले इरान र इजरायलको युद्ध पनि त्यही तरिकाले सुरु भएको छ नि। के हुन्छ यो युद्ध जित्छ कसले, कि यसमा पनि चाइनै इन्ट्री हुन्छ कि अथवा अमेरिका इन्ट्री हुनुपर्छ कि?
होइन यस्तो होइन, यो सबै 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 हुन्छन्। शक्ति राष्ट्रहरूको आफ्नो चाहिँ चासो हुन्छ, त्यहाँ चासो र चिन्ता दुवै हुन्छ है। यो कुरो हामीले चाहिँ भुल्नु हुँदैन। अब त्यहाँ पनि चाहिँ के छ भने इजरायलसँग त उसँग आफ्नै प्रविधि छ नि, आफ्नै प्रविधि छ इजरायलसँग। र इरान पनि छुपा रुस्तम, उसलाई पनि चाहिँ जुन हानेको थियो अहिले त उसले पनि हान्थ्यो नि। भनिसके पछाडि यस्तो छ, अब भनिदिइहालौँ न, प्रसङ्ग निस्किहालौँ, मैले चाहिँ नि थोरै समयमा मैले यो सिद्ध्याइदिएँ। विशेष गरी चाहिँ नि इरान भनेको एउटा चाहिँ तपाईँको चाहिँ नि धेरै लामो एउटा सभ्यता भएको मुलुक है, कुरा बुझ्नु हो। त्यो इरानको चाहिँ एउटा छुट्टै चाहिँ अस्तित्व छ। इतिहासको चाहिँ तपाईँले चाहिँ पाना पल्टाउनु होला होइन। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि उसलाई अब संसारले चाहिँ के छ भन्दाखेरि नाकाबन्दी गरिदिएको छ। उसले के गरिरहेको छ भन्दाखेरि तेल र ग्यास चाहिँ पाइपबाट चाहिँ उसले रसियालाई बेच्छ। हेर्नुहोस् है, रसियालाई नै हो बेच्ने, रसियाले पनि चाहिँ संसारभरि चाहिँ दिन्थ्यो। अब अहिले युक्रेन वारले गर्दाखेरि रसियाले चाहिँ उता युरोपतिर चाहिँ बन्द गरिदिएको छ, युरोपको चाहिँ महँगी फेरि बढेको छ अहिले। अब तीमाथि अहिले चाहिँ कस्तो भयो, संसार त अब महँगी युगमा चाहिँ प्रवेश गर्दैछ। इरानको पनि तपाईँको इजरायलको पनि त तेल प्रशोधन केन्द्रमै चाहिँ तपाईँको चाहिँ ठोकेपछि त साधारणतया अब चाहिँ मूल्य त वृद्धि हुन्छ, मूल्य वृद्धि भए पछाडि चाहिँ ढुवानी खर्च पनि बढ्ने भयो। त्यो हिसाबले के भयो त भन्दाखेरि अब विश्व चाहिँ तपाईँको महँगीको चाहिँ तपाईँको चाहिँ होइन चरमचुलीमा प्रवेश गर्यो। त्यसो भए हुनाले गर्छ
नेपाललाई पनि त्यसले असर गर्दैछ। जस्तो पेट्रोलको भाउ 2 दिनमा बढिसक्यो, 160 पुगिसक्यो होइन।
त्यो होइन यस्तो छ नि त, जस्तो युक्रेन वारको विषयमा तपाईँलाई कतिको थाहा छ, रसिया र यता चाहिँ अमेरिकाको जुन थियो नि त टसल, अनि मित्र राष्ट्र हाम्रा दुइटै मित्र राष्ट्रहरू चुपचाप बसे तटस्थ के।
के हुन्छ, के
अनि नेपालको चाहिँ प्रधानमन्त्री अब भनाउँदो भनौँ न हतारतार चाहिँ तपाईँको चाहिँ के छ भन्दा युक्रेनको पक्षमा मतदान गरेको त हामीले बिर्सेका छैनौँ नि। अनि के भयो थाहा छ, इतिहासमा पहिलोपल्ट यी चाहिँ तपाईँको कुलङ्गारहरूको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो दरिद्र चाहिँ तपाईँको चाहिँ विचारले गर्दाखेरि हामी त्यहाँ पनि ठगिएका छौँ। रसियाले अनुदानमा भारतलाई तेल दिन्थ्यो हो, अनि त्यो तेल उसले नेपालमा बिक्री गर्ने हो नि त। अनि पहिलोपल्ट चाहिँ नि तपाईँको नेपालको इतिहासमा अलिकति उसले अनुदान पनि दिने, पहिलोपल्ट चाहिँ नि भारतमा भन्दा नेपालमा चाहिँ महँगो भयो कि तेल, नत्र चाहिँ नेपालको चाहिँ तराईमा के हुन्छ भने उताबाट आउँछ नि भारतबाट तेल, त्यहीँबाट चाहिँ तपाईँको चाहिँ ब्ल्याकमा फेरि इन्डियातिर पनि लाने परिपाटी छ नि त। अनि नेपाल महँगो हुनुको कारण त्यो हो कि अकर्मण्यताको शिकार भयो कि देश।
हस्, धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।